दुध खान पिटाइ खान्थ्यो हामीले सानोमा। अहिले आएर म ग्लुटन फ्री खान्छु, मलाई दुध पच्दैन भनेर मैले कसैलाई भने अथवा कसैले कसैलाई भन्छ भने नयाँ जेनेरेसनको नयाँ नाटक हो यो भनेर आउँछ कि।
Protein.
तर अझै हाम्रो पेरेन्ट्स पनि as they are growing up दुध खाएपछि पेट फुल्छ भन्ने कुरालाई मान्न चाहनु हुँदैन कि उहाँहरूले दुधले ग्यास्ट्राइटिस क्रिएट गर्छ भन्ने कुरालाई मान्न चाहनु हुँदैन।
Yeah. फुल्ने। चिया खाएर हेर भन न।
हो नि, हो नि। So what is it about milk?
So there is a protein called casein in there, होइन? क्यान्सर रिलेटेड कुरामा चाहिँ केसिन एक्चुली यो चाहिँ स्टडी गरेको हो that causes cancer भनेर।
It's called the China study, होइन? टन्नै मान्छेहरूलाई टन्न वर्षसम्म इभालुएट गरेर के प्रुभ गर्यो भने उनीहरूले डेरी खाने र नखाने पेसेन्ट्सहरूमा कम्पेयर गर्दाखेरि there is a 20% increase risk of cancers, हो, breast cancers and GI malignancies, colon, stomach यताउता।
नखाने, exactly. Yeah, breast cancer अनि त्यसपछि
एज we grow older हाम्रो दुध पचाउने क्यापेसिटी घट्दै जान्छ।
त्यसलाई चाहिँ ल्याक्टोज इन्टलरेन्ट भन्छ।
त्यही भएर अनि दुध चाहिँ बच्चाहरूको लागि हो, एडल्ट्सहरूलाई दुध होइन खास। अनि हामी क्रुअल पनि हो क्या, बिचरा त्यो गाईले आफ्नो बच्चाको लागि बनाएको दुध हामीले चोरेर खाइरहेको हो नि त खास।